यो जुत्ता सुक्नु झन्डै झन्डै 2 दिन लाग्यो यार। लक्ष्मी नारायण
काँटा काँटा काँटा।
नमस्ते। काँटा, यो काँटा भनेको यसलाई भन्छ क्याक्टस। क्याक्टस भनेको काँडावाला रुख।
ड्रागन फुल।
ड्रागन फुल, ड्रागन फुल, ड्रागन फुल ओ यस, यसलाई भन्छ ड्रागन फ्रुट है। हेर त कुन चाहिँ
यो यो
यो ड्रागन फ्रुट हो न, यो यी ड्रागन फ्रुट हेर त, काँडा काँडा है।
काँटा
हजुरले अहिलेसम्म के के सिक्नुभयो बेबी? हजुरको नाम भन्नुहोस् न पहिला। हजुरको स्कुलको नाम के हो?
बचपन
बचपन इङ्ग्लिस बोर्डिङ स्कुल। अनि हजुरको नाम के हो?
Major मेजरका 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 बाबा
Major Milton, Major Milton Thakula. Good. हजुरको बाबाको नाम के हो?
दिनारो
मामुको नाम के हो?
कमले
गुड। अनि हजुरको आन्टीको नाम के हो? फुच्ची। हजुरको अनि आमाको नाम के हो?
पदाउ
हजुरको अनि बाको नाम के हो?
सुन्तलो
गाउँका बाको नाम के हो?
गाउँका बा
गाउँकी आमाको नाम के हो?
गाउँकी आमा
गाउँकी आमा है। अनि त्यसपछि लट्ठी आमाको नाम के हो?
बड्डी
बड्डी आमा। अनि हजुरआमा। अनि हजुर कहाँ बस्नुहुन्छ?
काहीँ
काहीँ न काहीँ। गुड। साथीहरू, अब तिहार पनि नजिकै छ। हेर्नुहोस्, यता धानहरू लटरमा फलेका थिए, धान पनि काटे। हेर्नुहोस्, धान काटेसँगै उजाड देखिएको छ। अब जाडो मौसम सुरु हुन थालिसक्यो। मेजर यता खेल्दै हुनुहुन्छ, उहाँ जिमसम्म खेल्दै हुनुहुन्छ है। यतापट्टिको दृश्य चाहिँ अब केही वर्षपछि यो पनि भरिन्छ साथीहरू, किनभनेदेखि काठमाडौँ, भक्तपुर, ललितपुर हरेक ठाउँमा जग्गा प्लानिङ गरिसकेको हुनाले त्यहाँ चाहिँ बस्ती बाक्लै बस्न सम्भावना अत्यधिक छ। सम्भावना के बसेको छ, बस्नेवाला पनि छ। अब उयो देखिरहेको ठुलो डाँडा चाहिँ पुलचोकी हो। पुलचोकी डाँडा 2700 मिटर समुद्री सतहबाट यसको उचाइ रहेको छ। अनि त्यसपछि यो लाखुरी भन्ज्याङ, यो लाखुरी भन्ज्याङको डाँडाहरू हो। औ जहाज,
देख्नु मलाई।
ओ जहाज आयो हेर्नुहोस् त, हाम्रो सिटी एयरलाइन्स। हजुरले के गर्नुहुन्छ? पानी पिउँदै हुनुहुन्छ हजुर? गुड। धेरै नपिनु है, थोरै थोरै पिने हजुरले। हजुरले धेरै पिउनु सक्नुहुन्न नि फेरि। हामी चाहिँ छतमा चाहिँ यसरी हेर्नुहोस्, पानी र यसमा दाना, अर्कोतिर दाना राख्छु कि ताकि चराचुरुङ्गीहरू आएर पनि उनीहरूलाई आहारा होस्। खानेकुरा यहाँ राखिदिन्छु म। मैले भन्थेँ नि अस्ति, तपाईँको घरमा खेर गएको खानेकुरा जस्तै दाल भात रोटीहरू खेर जान्छ नि, त्यो डस्टबिनमा नफाल्नु होला कि यसरी नै कौसीको कुनै एउटा कुनामा राखिदिनु होला, छतमाथि राखिदिनु होला, ताकि चराहरूलाई उनीहरूलाई आहारा होस्। यो जुत्ता सुक्नु झन्डै झन्डै 2 दिन लाग्यो यार, किनभनेदेखि यो जुत्ताहरू चाहिँ यस्तोमा अलिकति पानी जम्छ कि चिसो हुन्छ, त्यस कारणले गर्दा हिजो धोएको जुत्ताहरू आज अहिले पनि यहीँ छ। हामीले छतमाथि लगाएको यो खुर्सानी हो, यसले धेरै पटक फल दिइसक्यो, दुईचोटि फल दिइसक्यो साथीहरू। पहिलो पटक चाहिँ मजाको दिएको थियो, दोस्रो पटक यस्तो यस्तो दिएको छ। हेर्नुहोस्, मिठो छ खुर्सानी। फेरि यहाँ चाहिँ तरकारी लगाएका छौँ हामीले। यो चाहिँ लसुन हो, सरी प्याज हो। हेर्नुहोस् खुर्सानीहरू, यो क्याक्टसको बोटा, यो चाहिँ घिउकुमारी है, फेसमा लगाउने होला। हजुर हजुर, ऊ त्यहाँ प्याज हो, ऊ त्यहाँ यसमा चाहिँ हाम्रो प्याज लगाएका छौँ है। पुरै करेन्ट लाग्नेवाला बोटको नाम के अरे? सिस्नु, सिस्नु साथीहरू, सिस्नु हो यो। यो चाहिँ टमाटरको बोटा। यो चाहिँ हामीले डम्बल हो, घरेलु एक्सर्साइज गर्नलाई डम्बेल प्लस ठुलो डम्बेल है। उहाँ चाहिँ खुर्सानी गोड्दै हुनुहुन्छ। बेबी लुक here. पछिल्लो समयमा काठमाडौँमा फर्स्ट आएको भनेको चाहिँ कौशी थियो। कौशीमा चाहिने यस्तो यस्तो डब्बाहरू खेर गएको डब्बाहरू, बाल्टीहरू है, तपाईँले काटेर त्यसमा माटो भरेर थुप्रै चाहिँ आफूलाई मनपर्ने सब्जीहरू लगाउन सक्नुहुन्छ। किनकि बजारको सब्जी महँगो प्लस अत्यधिक विषालु भएको कारणले गर्दा आफ्नै आँखा आफैले मेहनत गरेर उब्जाएको ताजा पनि हुने, तपाईँलाई टाइम पास पनि हुने, घरमा काम पनि मिल्ने होइन। हामीले करेसा बारी लाउन सक्छौँ आफूले। त्यसमा चाहिँ के हुन्छ भने दुईवटा कुरा फाइदा हुन्छ है। घरमा तरकारी छिलेको त्यो छिल्का हुन्छ नि, केरा खाएको छिल्काहरू, प्याज लसुनको छिल्काहरू, त्यो छिल्का फोहोरमा फाल्ने होइन, यस्तै डब्बामा ल्याएर मिक्स गरिदिने हो, ताकि यो मल बनोस्, प्राङ्गारिक मल बन्छ। कुहिने एक यस्तै घरमा कौसीमा राख्ने, नकुहिने फोहोरलाई मात्र बाहिर सप्लाई गर्ने हो, जसले गर्दा सफा पनि भइने, हामीलाई पनि मद्दत पर्ने, आफूले घरेलु,
बाबा यता नुमा खुर्सानी बाल्नु।
हजुर, आफूले उत्पादन गरेको आफै खान मिल्ने एउटा चाहिँ नि, यो पहिला चाहिँ गाउँघरमा टन्न लाइन्थ्यो, अब सहरमा खेती हुँदैन, मतलब जमिन छैन, अब कौशी खेती त लगाउन सकिन्छ नि।
यता बाबा रोसो भने
म तपाईँलाई यहाँ हामीसँग यो यसको नाम के हो? यसको नाम चाहिँ एउटा साग हो, किनकि यो मैले लगाएको साग।
साग।
अब यो सागलाई मैले डाइरेक्ट टिपेर लो अलिकति सफा गरेर है मजाले खान सकियो, किनभनेदेखि यो आफ्नै लगाएको हो नि त, यसमा कुनै विषादी छैन।